क्षेत्रमा व्यावसायिक बन्न प्रोत्साहन गरिनेछ। खोर तथा गोठ सुधार कार्यलाई प्राथमिकता दिई रसादीको उत्पादन गर्दै विषादी र रासायनिक मललाई क्रमशः न्यूनीकरण गरिनेछ। साथै जैविक विषादीलाई प्रबन्धन गरिनेछ। पशुपालनका क्षेत्रमा स्थानीय नागरिकलाई सहयोग गर्ने उद्देश्यले गाउँपालिकामा आवश्यक सङ्ख्यामा ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता तयार गरिनेछ। गाउँपालिकाभित्र सञ्चालनमा रहेका सहकारीहरूलाई एकीकृत गरी एकीकृत कार्यक्रम सञ्चालन गराउन जोड दिइनेछ। सरकारी निकाय निशर्त अनुदान कार्यविधि तर्जुमा गरी आवश्यक र औचित्यका आधारमा अनुदान दिने नीति अवलम्बन गरिनेछ। धार्मिक महत्त्व रहेका ऐतिहासिक पुरातात्विक स्थानहरूको पहिचान गरी संरक्षण र व्यवस्थापन कार्यमा जोड दिइनेछ। साथै वडा नम्बर 5 मा तामाङ सांस्कृतिक भवन निर्माण कार्य अगाडि बढाइनेछ। गाउँपालिकाभित्रका गरिब, दलित, जनजाति, पिछडिएका वर्ग, अपाङ्ग एवं अल्पसंख्यक जात जातिको पहिचान र लाभ सङ्कलन गरिनेछ। खानी उत्खनन कार्यलाई दिगो वातावरण मैत्री, वैज्ञानिक र व्यवस्थित बनाइनेछ। उत्कृष्ट उद्यमीलाई पुरस्कृत गरिनेछ।
गल्छी गाउँपालिका धादिङ जिल्लामा पर्दछ। यस गाउँपालिकाको क्षेत्रफल 129.08 वर्ग किलोमिटर रहेको छ। पूर्वमा थाक्रे गाउँपालिका र नुवाकोट जिल्ला, पश्चिममा गजुरी र सिद्धलेक गाउँपालिका पर्दछ भने उत्तरमा नीलकण्ठ नगरपालिका र नुवाकोट जिल्ला तथा दक्षिणमा गजुरी र थाक्रे गाउँपालिका तथा मकवानपुर जिल्ला पर्दछ। यस गाउँपालिकाको जम्मा घरधुरी 5849 र जनसङ्ख्या 27,784 रहेको छ। कुल जनसङ्ख्यामा पुरुष 14,399 र महिला 13,385 रहेका छन्। साबिकका गाविसहरू बैरेनी र कल्लेरीको सबै ओडा र गोगनपानी गाविसको 1, 2, 3, 4 र 9 नम्बरलाई समेटेर गल्छी गाउँपालिका बनाइएको हो। यस गाउँपालिकामा अहिले 8वटा ओडा रहेको छ। गल्छी गाउँपालिकाभित्र 16 किलोमिटर पृथ्वी राजमार्ग पर्दछ। यसैगरी बहुचर्चित केरुङठोरी सडकको मुख्य नाकाको रूपमा रहेको गल्छी चोक यसै गाउँपालिकामा पर्दछ। महेश खोला र त्रिशुली नदीको सङ्गम स्थललाई गल्छी भनिन्छ। गल्छीको स्थापना हुनुअघि महेश खोला गएर त्रिशुली नदीमा मिसिने भएकाले अहिले पनि त्यो ठाउँलाई महेश दोभान भनिन्छ। राणाकालीन समयमा त्यसबेला उपलब्ध हुने स्थानीय औजारको प्रयोगबाट अहिलेको गल्छीबाट महेश खोलालाई त्रिशुलीमा मिसाएर करिब 3 किलोमिटर खोलाको बगरलाई आबादी गरी खेतीयोग्य जमिन बनाइएको इतिहास रहेको छ। गल्छीको निर्माण विक्रम सम्वत 1914 सालदेखि 1922 सालसम्म लगातार 9 वर्ष लगाएर सम्पन्न भएको जनश्रुति रहेको छ। गल्छी गाउँपालिका पर्यटकीय क्षेत्रबाट पनि महत्त्वपूर्ण रहेको छ। गल्छी गाउँपालिकाको मध्यभागबाट बगेको त्रिशुली नदीमा वर्षैभरि जलयात्रा र्याफ्टिङ गर्न सकिन्छ। नेपालको पहिलो र व्यावसायिक जलयात्रा सुरुवात भएको त्रिशुली नदीलाई पर्यटकीय गन्तव्य बनाउन सकियो भने गाउँपालिकाको आर्थिक समृद्धिमा समेत टेवा पुग्ने निश्चित छ। यसैगरी गल्छी गाउँपालिकाको वडा नम्बर 6 मा रहेको अमलेश्वर महादेव मन्दिर, वडा नम्बर 8 को छाङ्गेश्वर मन्दिर, वडा नम्बर 3 को गुप्तेश्वर मन्दिर, वडा नम्बर 4 को रणकालिका मन्दिर, वडा नम्बर 1 को पाउद्वार धर्मद्वार गुफा, गुप्तेश्वर गुफा, वडा नम्बर 8 को रानीमाला, चकमके, भिरपानी, बागबछाला चुली, वडा नम्बर 5 को भूमेचुली पर्यटकीय महत्त्वका क्षेत्रमा पर्दछन्।
धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको गुप्तेश्वरी गुफा, रणकालिका, धर्मद्वार, पातवार, रानीमाला लगायत।
क्षेत्रको गुरु योजना निर्माण गरी नमुना पर्यटकीय क्षेत्रको रूपमा रूपान्तरण गर्न आवश्यक पहल गरिनेछ। साथै प्रकृति महत्त्व बोकेका क्षेत्रहरूमा आवश्यक पर्यटन पूर्वाधार निर्माण गर्ने कार्यमा जोड दिइनेछ। त्रिशुली नदीमा पर्यटकीय जलयात्रालाई प्रवर्धन गरिनेछ।
साबिकको छ अहिले गल्छी 5 जोगीथुङ्गु भन्ने ठाउँबाट है समग्र तपाईँको यो चाहिँ गोर्खा केही र अनि धादिङ अनि रसुवा नुवाकोट पुरै चाहिँ देखिन सकिने। त्यहाँ चाहिँ एउटा चाहिँ भ्यू टावर बनाएर तामाङ कल्चर संस्कृति भवन बनाउने भन्ने खालको योजना बनाएको छु। लगभग वृद्ध डाँडा, माथिल्लो वृद्ध डाँडादेखि कोइलीखरेसम्ममा एउटा होमस्टेको व्यवस्थापन गर्ने र अहिले चाहिँ हामीले एउटा चोकल भन्ज्याङ भन्ने एउटा डाँडामा मैत्री बुद्धि स्थल भनेर गत सालमा 3 लाख भनेर हामीले खारेर बाटो पुर्याएर पनि राखेको छ। त्यसरी 1 2 3 हुँदै जोइथुङ्गो छरछरी हुँदै लामा के अरे थालचोर तामाङ कल्चर भवन र त्यहाँबाट हुँदै मैत्री बुद्ध स्थल हुँदै चाहिँ महाभारत लेकको भूमिजुली घुम्दै आउने किसिमको एउटा चाहिँ नि त्यस्तो खालको बाटो र संरचना बन्न सक्यो भने त्यहाँको विकासलाई चाहिँ ठुलो टेवा पुग्छ।
यी स्थानमा विभिन्न समयमा लाग्ने सांस्कृतिक मेलाहरूले पनि पर्यटकीय आकर्षण बढाइरहेको छ। यसैगरी चकमके, पिपले, भिरपानी, छाप लगायतका स्थानलाई होमस्टे बनाउन सकियो भने राजधानीबाट नजिकको दूरीमा रहेको यस गाउँपालिकालाई नमुना पर्यटकीय स्थल बनाउन सकिन्छ। गल्छी गाउँपालिकामा 30 वटा मन्दिर, एउटा गुम्बा, एक दर्जन भन्दा बढी चर्च रहेका छन्। गाउँ गाउँमा रहेका सामुदायिक वनहरू, पुराना सत्तलहरू यी सबै स्थानलाई संरक्षित र व्यवस्थित गर्न सकियो भने धर्म संस्कृति अनुसारको चाडपर्व र मेला उत्सवमा आन्तरिक तथा बाह्य पर्यटक आकर्षणको केन्द्र बनाउन सकिन्छ। धरातलीय बनोट, हावापानी, धर्म संस्कृतिको विविधता अँगाल्दै प्राकृतिक मनोरमले भरिपूर्ण यस गाउँपालिकाको विविधताले गर्दा समय र स्थान अनुरूप भौगोलिक तथा मानवीय विकासका प्रारूपहरू तयार गरी सञ्चालनमा ल्याउन आवश्यक देखिन्छ। पर्यटन क्षेत्रको विकास गर्न सकेमा गाउँपालिकाको विकासको सम्भावना देखिन्छ।
यो साल नै ऱ्याफ्टिङको अवधारणालाई अघि बढाउनुपर्छ। हामी नदीको किनारमा रहेको गल्छी हामीसँग हिजोको दिनहरूमा ऱ्याफ्टिङ हुने पनि गरेको हामीले पाइएको छ। त्यस कारणले गर्दा यो ऱ्याफ्टिङलाई हामीले अघि बढाउनुपर्छ भनेर हामीले हाम्रो सोच हाम्रो यो यसपालिको योजनामा पनि परेको छ र हामीले पैसा नै विनियोजन गरेर यो साबिकको गोगनपानी गाविसको रानीमाला भन्ने एकदम पर्यटकीय स्थलको रूपमा एकदम रमणीय ठाउँ छ, त्यसलाई अलिकति पैसा यसपालिकै साल विनियोजन गरेका छौँ। अनि गुप्तेश्वर गुफा भन्ने हाम्रो धादिङकै प्रसिद्ध गुफा छ। अनि रणकालिका मन्दिर हाम्रो प्रसिद्ध छ, यो हाम्रो पर्यटन बोर्डबाट केही रकम परेर त्यो काम अघि बढिरहेको छ। हाम्रो गल्छी गाउँपालिकाको तर्फबाट पनि त्यहाँ बाटो खन्ने कामहरू त्यो पर्यटकीय स्थलसम्म जानको लागि काम अघि बढेको छ। पर्यटनको लागि हाम्रो एकदमै हाम्रो विकासका लागि यो पर्यटनको पनि कामलाई अघि बढाउने सोच हाम्रो गल्छी गाउँपालिकाको छ।
नेपाल सरकारले धादिङको बैरेनी र गल्छीलाई मध्य पहाडी लोकमार्गका प्रमुख 10 सहरहरू मध्येको एक सहरको रूपमा छनौट गरेको छ भने सरकारले प्राथमिकताको आयोजना मध्येको सहरी विकास योजना सञ्चालन गरी बैरेनी गल्छीलाई जिल्लाकै प्रमुख बजार र व्यापारिक केन्द्र बनाउने सूचीमा राखेर पूर्वाधार निर्माणका कामहरू गरिरहेको छ।
आधा घन्टादेखि 40 मिनटसम्ममा वडा कार्यालयदेखि बस्तीसम्म जाने खालको सबभन्दा पहिलो कुरा त्यो। दोस्रो, सरकारी स्कुलमा पनि कक्षा 1 देखि नै त्यो इङ्ग्लिस मिडियमबाट कक्षा सञ्चालन। र अर्को कुरो, गल्छी गाउँपालिका भोलि तत्कालै नगरपालिका हुने अवस्था रहेकोले नगरपालिकाको अवधारणा अनुरूप रहने अवस्थामा भएको भौतिक संरचना भत्काएर स्थानीय जनसमुदायलाई अप्ठ्यारो पर्ने अवस्थालाई मध्यनजर गरी ग्रामीण सडक कम्तीमा नै 6 मिटर रहनुपर्ने र सेन्टरबाट 7.5 मिटर खाली गरेर मात्रै भौतिक संरचना बनाउनु पर्ने यो 2074 सालको पहिलो जुन गाउँपालिकाको अधिवेशनमा निर्णय भएको जुन विषयलाई नै मध्यबिन्दु राखेर हामीले दोस्रो अधिवेशनमा पनि यो कुरालाई तयारी गरेका छौँ।
आर्थिक वर्ष 2075-76 को बजेटमा पनि पर्यटन र पूर्वाधारलाई महत्त्व दिइएको गल्छी गाउँपालिकामा सबै ओडालाई नमुना बनाउन गाउँसभाले नीति तथा कार्यक्रम र बजेट पारित गरेको छ।
पहिलो नम्बरमा पूर्वाधारतर्फको बाटो ग्राभेलसम्म गर्न सक्ने योजना मैले लिएको छु पूर्वाधारतर्फ। त्यसै गरी खानेपानीलाई प्राथमिकतामा राखेको छु। तेस्रो कुरा स्वास्थ्य शिक्षा, त्यसलाई पनि समेटेको छ। त्यो एक वर्षभित्रमा कति गर्न सकिन्छ र त्यसको लक्ष्यका साथ म मेरो वडामा पुरा गर्ने अठोट लिएको छु। र एउटा स्वास्थ्य चौकी डेस्क क्याम्प म खडा गर्ने मैले एउटा नीति लिएको छु।
75-76 को बजेटमा चाहिँ पूर्वाधारमा वडा कार्यालयसम्म जाने यसपालि ट्र्याक छेडिया छ, त्यो ट्र्याक छेडिएको बाटोलाई गतिलो रूपले वडा कार्यालयमा जानको लागि बजेट विनियोजन गरेर त्यसलाई कार्यान्वयनको चरणमा लगिनेछ। र विशेष गरेर साबिकको कल्लेरी गाउँ विकास समितिको वडा नम्बर 2 भनेको 4 नम्बर, 5 नम्बर र 6 नम्बर हो। त्यहाँ भूकम्पका कारणले मूलहरू सुकेर खानेपानीको असाध्यै अस्तव्यस्त छ। त्यो खानेपानी राम्रो बनाउनका लागि अहिले खानेपानीतर्फ बजेट विनियोजन बढी नै मात्रामा हुने जानकारी गराउँछु। साथै हाम्रो गाउँको ठाउँमा अब विद्यालयलाई शैक्षिक गुणस्तर गर्नको लागि विद्युतीय माध्यमबाट हाजिर गर्ने व्यवस्था।
यो गाउँपालिका भौगोलिक रूपले विविधतायुक्त छ। गाउँपालिकाको मध्य भागबाट धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा पर्यटकीय महत्त्व बोकेको त्रिशुली नदी बगेको छ भने बेल्खु, चिरौदी, जुडी, गर्दो, खेस्टे, महेश, कोशी, आदम लगायतका खोलाहरू रहेको यहाँका गाउँ बस्ती र फाँटहरू प्राकृतिक रूपले मनोरम रहेको छ। गाउँपालिकाको मुख्य आम्दानीको रूपमा एकीकृत सम्पत्ति कर, व्यवसाय कर र बालुवा खानीबाट सङ्कलन हुने राजस्व हो। सरकारको अनुदानको अलावा आन्तरिक स्रोतबाट पनि भौतिक पूर्वाधार र विकास अन्य काम गर्न सहज भएको छ।
यो 5 वर्षभित्रमा कमसेकम यसलाई कसरी नमुना गाउँपालिका बनाएर जाने भन्ने हाम्रो उद्देश्य हो। बजार अनुगमन गर्ने सम्पूर्ण नीति लिएको छ। अर्को साँच्चै भन्नु भनेदेखि खोला नाला झिस्का जे जे भए पनि बालुवाको चाहिँ अलिकति आयस्रोत हुने ठाउँ हो यो। हामीले यो बालुवाको लागि अहिले हामीलाई साँच्चै गरेर नि हामी साउनबाट करलाई ठेक्का लगाउने स्थितिमा हामी छौँ। यसपालि हामीले कमसेकम एउटा गाउँपालिकाको चाहिँ डाटा सङ्कलन गरेर भिलेज प्रोफाइल बनाएर कमसेकम कुन ठाउँमा हेरी कुन बस्तीमा कस्ता खालका मान्छेहरू छन्, हेरी कुन ठाउँमा गरिब छन्, कुन ठाउँमा कृषक छन्, तिनीहरूलाई यसपालि जुन जुन ठाउँमा ती मान्छे छन् तीलाई चाहिँ भोलि गएपछि आय आर्जनको काम पनि हामीले नि प्रष्ट मात्रामा त्यो डाटा सङ्कलन भइसकेपछि यहाँ यो यो प्रकारका मान्छे हुन्, यिनीहरूले खेती यता त गर्न सक्छन्, यिनीहरूले चाहिँ व्यवसायमा कुखुरा पालन गर्न सक्छन्, यिनीहरूले बाख्रा पालन गर्न सक्छन्। यो सम्पूर्ण डाटा आइपुग्यो। 1-2 महिना पछाडि केही यसको के भनेदेखि नतिजामा आउने।
स्थानीय युवाहरूलाई स्वरोजगार बनाउन, महिलाहरूलाई सिपयुक्त तालिम दिलाउन गाउँपालिकाले विभिन्न योजनाहरू अगाडि सारेको छ।
सुरक्षित सुत्केरी मातृत्व कार्यक्रमका भनौँ न, अब त्यस्तै अब आफूले जानेका कुराहरू अब सकेसम्म घरमा सुत्केरी नगराउनु, स्वास्थ्य संस्था लैजानुपर्छ, अब बाल मृत्युदर घटाउनुपर्छ। यस्तै अब आफूले आफ्नो वडामा भएका महिलाहरूको अब भनौँ न पाठेघर सम्बन्धी उहरू त्यस्तै कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरूको लागि बढी जोड दिने, पिछडिएका महिलाहरूलाई कसरी अघि ल्याउन सकिन्छ त्यस्ता नीति कार्यक्रमहरू अब लागू गर्न सकिन्छ कि अब सिपमूलक तालिमहरू जस्तै सिलाइ बुनाइहरू।
स्वरोजगार बनाउनुका साथै राज्यका हरेक निकायसम्म महिला, बालबालिका, दलित, आदिवासीको पहुँच स्थापित गर्न क्षमता विकास र स्थानीय स्तरमै न्याय सम्पादनको काममा ध्यान दिइएको छ।
गल्छी गाउँपालिकामा उपाध्यक्षको हैसियत लिएर न्यायको संयोजक भएर काम गरिरहँदाखेरि धेरै समस्याहरू आएका छन्। यहाँ धेरै खालका समस्या हामीले हेर्न नमिल्ने खालका मुद्दाहरू पनि हामी कहाँ आउने गर्छौँ। हामीले समन्वय गरेर अदालत पठाउने काम पनि गरेका छौँ।
गाउँसभाले तयार गरेको बजेट कार्यान्वयनमा कर्मचारी प्रशासनले तदारुकताका साथ चुस्त दुरुस्त कार्य सम्पादन गर्दै आएको छ।
यसलाई व्यवहारमा उतार्नको लागि र गल्छीको समृद्धिका लागि हामीले गल्छीको दीर्घकालीन योजना बनाउने, आवधिक योजना बनाउने र तीसँग मिल्ने गरी वार्षिक बजेट तथा कार्यक्रम ल्याउने गरी काम अगाडि बढाइराखेका छौँ। यो काममा कर्मचारीहरूले आफ्नो तर्फबाट गर्नुपर्ने सहयोग गरिराखेका छौँ र यसलाई सफल पार्नको लागि हामीले अब नागरिक सहायता कक्ष जस्ता कुरा बनाउने, नागरिक सेवा केन्द्र स्थापना गर्ने र उपभोक्ताहरूले गर्ने काम र हामीले निर्माण व्यवसाय मार्फत गराउने कामलाई गुणस्तरीय बनाउनको लागि अनुगमन निरीक्षणलाई प्रभावकारी तुल्याउने काम अगाडि बढाएका छौँ। सुशासनले विकासमा प्रत्यक्ष टेवा पुर्याउँछ भन्ने मान्यताका साथ हाम्रा सबै काम कारबाहीमा सुशासन स्थापित गर्ने सोच हामीले अगाडि बढाएका छौँ।
गल्छी गाउँपालिका आर्थिक रूपले सक्षम, यातायातका दृष्टिले सुगम, जनसाङ्ख्यिकी हिसाबले मिश्रित, राजनैतिक हिसाबले सचेत गाउँपालिकाको रूपमा चिनिन्छ। त्रिशुली नदीदेखि साबिकको बैरेनी गाविसको बिर्ता डाँडा, कल्लेरी गाविसको मैदान, गोगनपानी गाविसको रानीमाला पर्वत श्रृङ्खलासम्म फैलिएर रहेको यस गाउँपालिकाको उचाइ करिब 300 मिटरदेखि 1300 मिटरसम्म रहेको छ। कृषि तथा पशुपालन व्यवसायलाई सिप तथा तालिम दिएर व्यवस्थापन गर्न सकेमा थप आम्दानी गर्न सक्ने सम्भावना देखिन्छ। यस गाउँपालिकामा अधिकांश मानिसहरू कृषि पेसामा आत्मनिर्भर रहेका छन्। व्यावसायिक कृषिको माध्यमबाट गाउँपालिकाको समृद्धितर्फ उन्मुख गराउन सकिन्छ।
अब नागरिकहरूको चाहिँ दैनिक जीवनस्तरसँग चाहिँ तपाईँको संलग्न रहेका, रिलेटेड रहेका चाहिँ योजनाहरू चाहिँ तपाईँको चाहिँ नगरी नहुने अवस्था पनि देखिन्छ। त्यो बाहेक अलावा युवाहरूको लागि चाहिँ तपाईँहरूको युवा लक्षित कार्यक्रम चाहिँ हामीसँग छ। अब त्यही सम्बन्धित अन्तर्क्रिया कार्यक्रमहरू त्यो चाहिँ प्राथमिकतामा छ। आफ्नो चाहिँ आँगनमा भएको सरकारी स्कुल बालबालिकाहरू बोर्डिङसम्म जाने अवस्थालाई न्यूनीकरण गर्नलाई विद्यालयमा पोसाक, तपाईँको चाहिँ के अरे झोला आदि इत्यादि कुराहरू वितरण, त्यसपछि गएर साना बालबालिकाहरूको लागि जुन खाजा कार्यक्रम आदि इत्यादि चाहिँ कुराहरू चाहिँ लाई फोकस गरिएको छ। अनि नयाँ कार्यक्रमहरू अब उद्यमशीलतालाई चाहिँ मध्यनजर राखेर घरमा बस्ने आमाहरूको लागि, गृहिणीहरूको लागि चाहिँ तपाईँको चाहिँ सिलाइ बुनाइ, महिला सशक्तिकरणका लागि चाहिँ तपाईँको चाहिँ गोष्ठीहरू, सभाहरू र चाहिँ ती छन्। स्कुलहरूमा पनि प्रविधि मैती बनाउने, अब जस्तो कम्प्युटर अथवा अब तपाईँको चाहिँ कमसेकम यो प्रोजेक्टरहरूबाट यसबाट पढाइहरूलाई त्यसरी चाहिँ निरन्तरता दिने।
उन्नत खालको अन्नबाली तथा तरकारी खेतीहरूलाई प्राथमिकताका साथ आधुनिक पद्धति अनुसार व्यवस्थापन गर्न सकेमा यस क्षेत्रको विकासको आधार कृषि तथा पशुपालन बन्न सक्ने सम्भावना देखिन्छ। परम्परागत कृषि प्रणालीबाट आधुनिक खेतीतर्फ उन्मुख हुँदै गएका यहाँका किसानहरू अर्गानिक खेतीतर्फ पनि उन्मुख भएका छन्।
अब हामी सधैँभरि यो रासायनिक मल र रासायनिक विषादीलाई न्यूनीकरण गर्दै एक दिन हामी टोटल अर्ग्यानिक बनाउने कुरामा हामी उन्मुख गर्दै लानुपर्छ। कृषकहरूलाई प्रशिक्षण दिँदाखेरि समूह मार्फत कार्यक्रम लिएर जाँदाखेरि पहिलो प्राथमिकता चाहिँ हामी सक्दा व्यवसाय गरेर पनि तपाईँ अर्ग्यानिकपट्टि उन्मुख हुनुहोस्। यदि एकैचोटि सक्नुहुन्न भनेदेखि आफ्नो करेसाबारीमा शुद्ध अर्ग्यानिक तरकारी बनाएर पहिला आफूले खान सिक्नुहोस् भन्ने उद्देश्यले हामी अगाडि बढ्ने भनेर लागेका छौँ। धेरै मुहानहरू सुकेर पिउने पानी पनि अस्तव्यस्त नै छ। लगभग 3 वर्षभित्रमा पिउने पानीको हामी सम्पन्न गर्छौँ भनेर लागेका छौँ। र कृषि, सडक र अहिलेको लागि चाहिँ त्यही नै हो। अनि शिक्षाको त्यो नीतिअनुसार अब त्यसको समस्याको समाधान हुन्छ भन्ने लागेको छ।
स्वास्थ्यको बारेमा चाहिँ अब हामी त्यसलाई कार्य सञ्चालन गर्ने कुरामा र यो बर्थिङ सेन्टरहरूको राम्रो व्यवस्थापन गरेर त्यसलाई अगाडि बढाउने कुराहरूमा चाहिँ यसै आलु आर्थिक वर्ष अब आउने आर्थिक वर्षबाट चाहिँ त्यो सुचारू रूपले राम्रोसँग जान्छ।
यातायातको आवागमनले गर्दा सहरी उत्पादनहरू गाउँमा पुग्ने र गाउँमा उत्पादित कृषि उपजहरू सहजै सहर पुग्ने हुँदा ग्रामीण भूभागमा आय आर्जनको समेत राम्रो व्यवस्था हुन थालेको पाइन्छ। शिक्षा तथा चेतनामा भएको वृद्धिसँगै रोजगारीका अवसरमा केही बढोत्तरी भएको देखिन्छ भने वैदेशिक रोजगारले गर्दा गरिबी न्यूनीकरणमा ठूलो टेवा पुगेको देखिन्छ।
प्रत्येकको घरमा धारा बनाउने गरेर यसलाई प्राथमिकता, प्रमुख प्राथमिकता राखेर योजना तर्जुमा गरेका छौँ। र थप पुनर्निर्माणको कामहरूमा वडामा एउटा दुईटा जति वडा सकिन्छ त्यसलाई चाहिँ पहिचान गरेर बाटो छनौट गरेर टोल टोलमा गएर कुन बाटोलाई गर्ने कसो गर्ने भनेर बाटोहरूको छनौट गरेर नयाँ ट्र्याकहरू चाहिँ खन्ने कुरामा वडा समिति र वडा हाम्रो भेलाले चाहिँ त्यो चाहिँ रोकेर एउटा दुईटा बाटोलाई चाहिँ प्राथमिकता गरेर अहिले चाहिँ त्यो बाटोलाई पुनर्निर्माण काम गरिरहेको छ। र साथसाथै शिक्षाको, स्वास्थ्यको, तपाईँको चाहिँ यो महिला बालबालिका होइन, यसको चाहिँ हिसाबमा कृषि, यसमा चाहिँ सिलिङ अनुसारै तपाईँको आफ्नो कृषिले कस्तो गर्छ, उहाँहरूबाट के छनौट आउँछ, कहीँ चाहिँ तपाईँको क्षमता वृद्धि, कहीँ अभिमुखीकरण कार्यक्रम, कहीँ चाहिँ तपाईँको चाहिँ यो दलितहरूको लागि औजारहरू किन्ने यस्तो कुराहरूमा र बजेट बसेर सिलिङ गरेको छ।
यातायातको पहुँच गाउँमा पुगेपछि स्थानीय उत्पादन सजिलैसँग बजार पुग्न सकेको छ भने कृषकहरूले पनि आधुनिक कृषि प्रणाली अवलम्बन गर्ने, उन्नत फलफूल तथा तरकारी खेतीतर्फ आकर्षित हुने, पशुपालनमा समेत आधुनिकीकरण गर्नेतर्फ उन्मुख हुन थालेका छन्। गल्छी गाउँपालिकाको नामले यस क्षेत्रको ऐतिहासिक महत्त्वको प्रचार मात्रै गरेको छैन, वर्तमान अवस्थाको विकास क्रमलाई पनि सम्बोधन गरेको छ। कल्लेरीका भिर पखेरामा रहेका स्लेट ढुङ्गालाई कानुनी प्रक्रिया पूरा गरेर व्यवस्थित उत्खनन र बिक्री वितरण गर्न सकियो भने गाउँपालिकाले नियमित आय आर्जन गर्न सक्नेछ। गल्छी गाउँपालिका 1 हाँडीखोला टारमा उत्पादन गृह हुने गरी निर्माण गर्न लागि 75 मेगावाट क्षमताको त्रिशुली गल्छी जलविद्युत आयोजना यसै गाउँपालिकामा निर्माण हुँदैछ। त्रिशुली नदीको दुई भागमा पर्ने गल्छी गाउँपालिकाका विभिन्न बस्तीलाई जोड्न अहिले गल्छी गाउँपालिका भित्रको त्रिशुली नदीमा 4वटा पक्की मोटर चल्ने पुलको निर्माण भइरहेको छ। आन्तरिक एवं बाह्य पर्यटकलाई बढावा दिन सक्ने प्रशस्त रमणीय एवं धार्मिक तथा ऐतिहासिक स्थानहरू यस गाउँपालिकामा रहेका छन्, जसको यथोचित विकास, प्रचार प्रसार र प्रवर्धन हुन सकेमा यस क्षेत्रको विकासमा कायापलट हुने देखिन्छ।